कहिलेकाहीँ अप्ठ्यारो अवस्थाले नै सहजताको गोरेटो कोरिदिन्छ र थालनी हुन्छ अर्को नयाँ अनि आशा लाग्दो यात्राको। नमस्कार अनि हार्दिक स्वागत छ तपाईलाई। तपाईँ हेर्दै हुनुहुन्छ आइडिया स्टुडियो नेपाल र यो हो आइडिया स्टुडियो सिजन 8। लामो समय पत्रकारितामा बिताएका धनगढीका मिलन कार्की परियारले कोभिड महामारीपछि बाध्यतावश पेसा बदल्नुपर्ने अवस्था सिर्जना भयो। विदेश जाने अवसर र फेरि पत्रकारितामै फर्किन सक्ने सम्भावना छोडेर केही समयदेखि आफ्नै रेस्टुरेन्ट व्यवसाय सञ्चालनमा तल्लीन छन् उनी। स्वस्थ र स्वादिष्ट खानेकुरा खुवाउने सङ्कल्पका साथ रेस्टुरेन्ट चलाइरहेका मिलन धनगढीमा रहेको आफ्नो समता क्याफेलाई व्यवस्थित र विस्तारित रूप दिन चाहन्छन्। त्यसैले उनी आइडिया स्टुडियोसम्म आइपुगेका छन्। उनको व्यावसायिक आइडिया, यात्रा, सम्भावना र चुनौतीहरूका बारेमा आजको एपिसोडमा हामी थाहा पाउनेछौँ।
गुरुहरूको अगाडि प्रस्तुति गर्न पाउँदा एकदम एक्साइटेड नै छु, खुसी छु। तर म जीवनमा पहिलोपटक यो आफ्नो आइडियाहरू सेयर गरिरहेको भएर अलिकति नर्भस चाहिँ छु म। या कस्तो खालको क्वेसनहरू आउला, के होला होइन, पहिलोपटकको अनुभव हो नि त मेरो। नमस्ते नमस्ते, म मिलन परियार, समता क्याफेको सञ्चालक। मैले पुसको 14 गते समता क्याफे धनगढीको एलएन चोकमा सुरु गरेँ। राति सुतिराखेको बेला एउटा झस्काइले म यसरी बिउजिएँ कि लामो समय पत्रकारिता गरेँ, म सानै उमेरमा माओवादी भूमिगत भएँ र शान्ति प्रक्रियापछि काठमाडौं आइयो र मैले जे पत्रकारितामा देखेँ भोगेँ त्यसले मलाई साह्रै बिजाएपछि केही न केही त गर्नुपर्छ। अब सुदूरपश्चिममा जति पनि मान्छेहरू जाने भनेको त्यो जोडिएको भारतका विभिन्न गल्लीहरूमा जाने, त्यहाँ गाडीहरू धुने, चौकीदारीहरू गर्ने, एकदम कम तलबमा काम गर्ने। र राजधानी घोषणा भइसकेपछि पुरै 9वटै जिल्लाको जनसङ्ख्या पुरै धनगढीमा थोपरियो र ती मान्छेहरूको अहिले पछिल्लोचोटि जाने लहर भनेको खाडी मुलुक र केही त गर्नु पर्यो भन्ने हिसाबले मैले पहाडको जनसङ्ख्यालाई पहाडमा रोक्ने, कम्तीमा पनि त्यहाँ उत्पादनको वातावरण गराइदियो भने रैथाने बालीहरू त्यो जनसङ्ख्या त्यहीँ रोकिन सक्छ र युवाहरूलाई चाहिँ रोजगारीमा जोड्न सकिन्छ र मान्छेहरूलाई सुदूरपश्चिमको 9वटा जिल्लामा पाइने जो रैथाने टिपिकल खाना छ त्यो टिपिकल खानालाई चाहिँ त्यहाँ टिप्न मात्रै खोजेको हो र त्यो कन्सेप्टमा सुरु गरियो। गर्दै जाँदा त्यसले राम्रो रेस्पोन्स पनि भयो। अहिले समता क्याफेमा मैले 9 किसिमको चियाहरू पनि बेचेँ। धनगढीमा कस्तो थियो भने दुध हालेको चिया, बोर्डर नजिक हुनाले चिनी बढी हालेको चिया अलिक सबभन्दा बढी म्याक्सिमम् खाने। र मैले त्यहाँ green tea, moringa, hemp, hibiscus, लालचन, अपराजिता योहरू मैले मान्छेलाई त्यो खुवाउन थालेँ। सबभन्दा बढी मान्छेलाई टिकटक हेरेर मान्छेहरू आयो, कस्तो रहेछ त हेरौँ न त भनेर आउन थाल्नुभयो। त्यो बिस्तारै गर्दा इन्सुरेन्स कम्पनी, ब्याङ्कको म्यानेजरहरू, हस्पिटलको आयुर्वेदिक औषधालय चलाएको मान्छेहरू बिस्तारै आउन थाल्नुभयो र त्यसले प्रचारहरू हुँदै गयो। र त्यसपछि हामीले रैथाने बालीहरू कोदो, मकै, फापरको माणा, पुवा, सेल, परौठा हरू हामीले बेच्न थाल्यौँ र त्यसपछि पनि मान्छेहरू बिस्तारै आउन थाल्नुभयो। खास गरी धनगढीमा अहिले चलिराखेको सबभन्दा राम्रो व्यापार फस्टाएको भनेको फास्ट फुड, त्यो झोल चाउमिन, चाउमिन र राइसहरू सबभन्दा बढी, र त्यसपछि एकदम तारेको इन्डियाको नजिक तेल पनि सस्तो पाइने पकौडा। त्यसपछि अलिकति फरक तरिकाले बाहिरबाट मान्छेहरू आउँछन्, कम्तीमा पनि धनगढीमा आरामदायी तरिकाले ढुक्कले बसेर आफूलाई मन परेको कुराहरू खान पाउन् भन्ने हिसाबले यो सुरु गरियो। हामीले कोदोको मोमोहरू अहिले राम्रो रेस्पोन्स भइरहेछ। र अर्को कुरा अलिकति मैले त्यहाँ समस्या झेलिरहेको भने जनशक्तिको। यो समता क्याफे हामीले भनेका छौँ त्यो स्वादमा समानता, काममा समावेशिता भनेका छौँ। यहाँहरू पनि जानुभयो भने एउटा रिसर्चको विषय छ। त्यहाँको जति पनि होटल, रेस्टुरेन्ट, क्याफेहरू छ त्यसमा काम गर्ने भनेको जातको आधारमा मान्छेहरूलाई कुक राखिन्छ। भाँडा माझ्नेहरू र हस्पिटलको सरसफाइमा थारू र दलितहरू राखिन्छ, किनभने सबभन्दा बढी थारू र दलितहरूको बाहुल भएको क्षेत्र हो। र कुकमा चाहिँ कुन जातका हुन् भनेर सोध्ने, सोधखोज गर्ने त्यस्तो खालको ठाउँ हो त्यो। त्यसैले मैले कम्तीमा पनि ती समुदायका मान्छेहरूलाई एउटा सम्मानित पनि हुने, त्यहाँ रोजगारको अवसर पनि त्यति छैन, कम्तीमा ट्रेनिङहरू दिने, तिनीहरूलाई हामीले निःशुल्क ट्रेनिङ दिने र त्यो जनशक्तिलाई कम्तीमा पनि एक वर्ष हाम्रै क्याफेमा मात्रै काम गरिदिए पनि बिस्तारै उनीहरूको स्केल अप पनि हुने र बिस्तारै प्रचारहरू पनि हाम्रो पनि कामहरू चलिराख्ने भन्ने हिसाबले यो सुरु गरिएको हो। र अहिले पछिल्लो पटक अहिले हामीले गर्न खोजेको के छ भने यसलाई 25-25 जनाको समूहहरू पहाडमा हामीले गठन गरेका छौँ। उहाँहरूलाई हामीले यो रैथाने बालीहरू उत्पादन गर्न लगाउने, उहाँहरूबाट हामीले डाइरेक्ट किनिदिने र त्यसो गर्दाखेरि उहाँहरूसँग डाइरेक्ट, किसानसँग डाइरेक्ट, त्यसमा बिचौलियाहरू पनि बिचमा नपरोस्, किसानहरूसँग डाइरेक्ट हामी कनेक्ट पनि हुने भयौँ र हाम्रो रिजल्ट हेर्दाखेरि पनि यति धेरै मान्छेहरूलाई पनि हाम्रो बिजनेसमा जोड्न सक्यौँ है, स्वरोजगार सिर्जना गर्न सक्यौँ भन्ने हिसाबले यो समता क्याफेको कन्सेप्ट आयो। अब अहिले गर्दै जाँदा यो 8 महिनाको अवधिमा अब के सोच ममा आयो भने कम्तीमा पनि यसलाई 5 कट्ठा जग्गाको क्षेत्रफल, त्यहाँ जाली भन्ने ठाउँ छ, त्यो एकदम जङ्गल एरिया हो, टुरिज्म एरिया हो, त्यहाँ दैनिक मान्छेहरू विभिन्न नाममा त्यहाँ फोटो खिच्न घुम्न जाने ठाउँ हो। त्यसमा कम्तीमा यो बाँस र घाँसबाट आकर्षक टाइपका कटेजहरू, ट्रेनिङ हलहरू त्यहाँ निर्माण गर्ने, कम्तीमा पनि धनगढीमा पुग्ने मान्छेहरू एकपटक त समता क्याफेमा जाउँ न भनेर आरामदायी तरिकाले एकदम सस्तोमा अर्ग्यानिक टाइपको त्यहाँ बाँस र त्यो रैथाने बालीबाट बनेका परिकारहरू खान पाउन् भन्ने मेरो यो एउटा भनौँ न यो देखेको सपना के, यो सपनाले मलाई चाहिँ एकदम पागलपन बनाइरहेको छ। र मलाई यहाँहरूबाट मैले गरेको आशा भनेको अब यो सुरु गरिहालियो होइन, सबभन्दा मुख्य समस्या भनेको लगानी हो। मैले लगानी नै जुटाउन सकिरहेको छैन। केही मान्छेहरू मैले त्यहाँका इँटा व्यवसायीहरू, पेट्रोल पम्पहरू चलाइराखेका मान्छेहरूलाई पनि मैले यसको कन्सेप्टको बारेमा बताएँ। उहाँहरू के भन्नुहुन्छ भने तपाईँ सुरु गर्दै जानुहोस्, कुनै बिन्दुमा तपाईँको राम्रो चल्यो भने हामी पनि जोड्यौँला, त्यसपछि त यो अलिकति पिक आवरमा पुगेपछि त यो केही न केही त आफै पनि गरिहालिन्छ भनेर भन्ने गर्छु होइन। तर उहाँहरूलाई मैले कन्भिन्स गर्न नसके हो कि उहाँहरूले कन्सेप्ट नबुझ्या हो, यो चाहिँ समस्याको विषय छ। हस्, thank you.
जुन कटेजहरू बनाउने भन्नुभयो त्यसकै लागि नै हो?
हजुर,
धनगढी बाहेक अरू सहरहरू काठमाडौँमा पनि आफ्नो एउटा क्याफे इस्टाब्लिस गर्छु भन्ने तपाईँको भिजन छ कि छैन अहिलेलाई चाहिँ?
त्यहाँ विभिन्न परिकारहरू पाइन्छ भनेर मैले त्यो पेन्टले हातैले लेख्न लगाएको छु। अहिले मान्छेहरू आउनुहुन्छ, प्रोप्राइटर त छैन नि भनेर सोध्नुहुन्छ। त्यो जात थाहा पाउने मान्छेहरूको एउटा उत्सुकता के। अनि मैले हजुरलाई चाहिएको परिकार हो कि थर हो भनेर सोध्छु म होइन। अनि कतिपय मान्छेहरू त्यहाँ खानुहुन्छ, खाइसकेपछि पढालेखा मान्छे पनि त्यो दर्ता कसको नाममा रहेछ भनेर प्रोप्राइटर हेर्नुहुन्छ। तेस्रो भनेको समता भने त यो तेस्रो लिङ्गीसँग सम्बन्धित नाम हो क्या हो, तपाईँलाई कतैबाट पैसा आउँछ होइन भन्ने खालको पनि त्यहाँ मान्छेहरू मैले भेटाएँ होइन। त्यस्तो खालको स्थिति मैले झेलिरहेको छु अहिले त्यहाँ। अनि त्यसले गर्दाखेरि जुन यो कन्सेप्ट हो, यो कन्सेप्टलाई अझै काठमाडौँको कुनै एउटा राम्रो ठाउँमा म अलिकति यो पत्रकारिता र अलिक साहित्यतिर पनि बढी रुचि, म गीतहरू कविताहरू लेख्ने भएको भएर काठमाडौँको कुनै ठाउँमा एकान्तमा मान्छेले कविता लेख्नका लागि, उपन्यास लेख्नका लागि अथवा फिल्मको राइटिङ गर्नका लागि एकान्त टाइपको के त्यहाँ अझै यो कन्सेप्टमा काम गर्न पाए हुन्थ्यो कि भन्ने जस्तो चाहिँ लागिरहेछ। तर मुख्य कुरा भने लगानीकै कुरा हो।
हालको समयमा तपाईँको अहिले क्याफेमा खाना परिकारहरू चाहिँ चलि नै रहेछ होइन अहिलेको अवस्थामा?
अहिले कस्तो भयो भने मैले त राति केही न केही त गर्नु पर्यो भन्ने सोच भएपछि सुरु गरेँ। मसँग 60,000 मात्रै थियो। मैले स्टार्टिङमा पनि फर्म भर्दाखेरि पनि मैले भनेको थिएँ 60,000 थियो। बनगाउँमा गएर केही भाँडाकुँडा ल्याइयो र दुईवटा ब्याम्बोको कुर्ची र टेबलबाट सुरु गरेँ। म यसरी टिकटक र सोसियल मिडियामा एक्टिभ भएँ कि र मलाई चिन्ने साथीहरू कहाँ हुनुहुन्छ भन्दा आउनुहोस् न क्याफेमा भन्ने साथीहरू आउँदा बिजनेस त भयो, उनीहरूले अरू साथीहरूलाई पनि भन्न थाले। त्यसो गर्दै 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 गइयो। मैले जनशक्ति नै पाउन सकिरहेको छैन। मैले चिया मात्रै बेचिरहेको छु, 9 किसिमको चिया, त्यसले मात्रै खर्च त उठ्दैन। अहिले एक महिनादेखि म चाहिँ घाटामा छु, किनभने सत्य कुरा त भन्नु पऱ्यो नि त। जनशक्ति नै नपाएर राम्रो खालको जनशक्ति छ, उनीहरूको डिमान्ड 40,000 छ। बेङ्गलोर र अन्यत्र ठाउँमा गर्ने मान्छेलाई फर्काउनु पऱ्यो। स्टार्टिङ फेजमा हामी 40,000 तिर्न त हामी सक्दैनौँ, बढी भनेको हामीले 18-20 हजार हो। त्यो खालको समस्या भएर अहिले एक महिना जति भयो म्याङ्गो सेक, बनाना सेक अनि मैले सिजनमा खुब बेचेँ, किनभने त्यो तराईको एरिया सस्तो पनि हो आँप। अनि सबैभन्दा बढी गइराखेको भने त यो अपराजिता, यो जो 9 किसिमको चियाहरू छ त्यो चिया चाहिँ मान्छेहरू खान आउन थाले। अनि मैले उहाँलाई सोध्छु, तपाईँहरू टिकटक देखेरै मात्रै आउन थाल्नु भएको कि साँच्चै तपाईँले के लाभ भएको केही फिल गर्नु भएको छ भनेको होइन। यो खाँदा त हामीले गुगल पनि गएर सर्च गरेर हेऱ्यौँ, एकदम यसले बेनिफिट गरिराखेको जस्तो फिल भयो हामीलाई भन्नुहुन्छ होइन।
दिनमा कतिजनाको फुटफल छ होला?
एक दिनमा औसत रूपमा? हरेक दिनको त भन्न सकिएन, औसतमा कतिजना
औसतमा कहिले बढ्ने कहिले घट्ने, कहिलेकाहीँ चाहिँ एकदम बढ्ने हुन्छ होइन।
बढ्दा कति?
फोन गर्नुहुन्छ, हामी आउँदैछौँ, ग्रिन टी त टाइम लाग्ने भयो भन्ने कुरा त मान्छेले अब बुझे। अनि हामीले चाहिँ उहाँहरू आउनुहुन्छ भनेर पनि हामीले त्यो ग्रिन टीलाई भिजाएर राखिदिइरहेको छौँ कि छोपेर। 10-12 जना मान्छेहरू आइराख्नुहुन्छ
डेली। तपाईँले लगानीको कुरा गर्नुभएको होइन, त्यो लगानी नयाँ बनाउनु लागि त्यसलाई नै राम्रो गर्नको लागि कि त्यो नयाँ कुक राख्नुको लागि नयाँ स्टाफ थप्नुको लागि के को लागि लगानी?
होइन। हामीले त एउटा जस्ट यो कन्सेप्टलाई मान्छेले कति मान्छेले मन पराउँछन् भनेर मात्रै सुरु गरे हो। मैले त एउटा सटरबाट, होइन मैले एउटा सटरबाट सुरु गरेँ, मान्छे बिस्तारै आएपछि दुईवटा सटर बनाएँ।
होइन, तपाईँले देखिहाल्नुभयो मन पराउँदो रहेछ सब। हजुर,
अब मान्छेहरू बिस्तारै समता क्याफेमा यो पाइन्छ भन्ने कुरा त करिब करिब ब्रान्ड त भयो त्यहाँ 7-8 महिनामा।
गुड। हो,
अब त्यसलाई चाहिँ अलिकति म अब यो विभिन्न राजनीति गर्ने एनजिओजका मान्छेहरूसँग पनि टच भएँ होइन, लामो समय आफै पत्रकारिता गरेको मान्छे, र त्यसलाई अलिकति ट्रेनिङ हल समेतको पनि गराउन सक्यो भने यो राम्रो हुन्छ कि भन्ने हिसाबले कम्तीमा त्यसलाई अलिक विस्तार गर्न खोजेको।
अर्को ठुलो सटर खोज्नु भएको।
सटर भन्दा पनि मेरो त त्यो ब्याम्बोकै टाइपको त्यहाँ छैन पनि, अलि नयाँ पनि हुन्छ भन्ने हिसाबले नयाँमा मान्छेको आकर्षण पनि हुन्छ नि त।
ए
कम्तीमा ब्याम्बो र त्यो हामी कहाँ बाँस र त्यो घाँस चाहिँ पर्याप्त सस्तोमा पाउँछ, जम्मा 200मा आउँछ एउटा बाँस।
that's good.
त्यो कटेज बनाउन मिल्ने जो पहेँलो खालको बाँस हुन्छ जम्मा 200मा।
अब तपाईँले अर्को कटेज बनाउनु पऱ्यो अरे, ल हल टाइपको कटेज कति पर्छ?
खर्च त हुन्छ
अनि त्यही त हो, कति पर्छ?
10 लाख जति त यसमा खर्च हुन्छ।
त्यो तपाईँको एरियामा चाहिँ कलेजहरू, अफिसहरू छ भन्नुभयो कि कस्तो के छ तपाईँको त्यो एरियामा?
त्यो एरियामा भनेको कलेजहरू, अफिसहरू, प्रदेश सभाको भवन नै त्यहीँनिर हो, मुख्यमन्त्रीको कार्यालयको पेरिफेरी नै त्यहीँनिर हो।
Very good.
तर त्योभन्दा अलिकति हामीले एकान्त ठाउँमा त्यो जङ्गलसँग जोडिएको चिजसँग हामी इकोसँग रैथाने बाली भनेपछि अलिअलि इकोसँग पनि जोडिन्छ वातावरण।
यसो गर्नुहोस्, त्यो कतिपय चिजहरू भन्ने र सुन्नेमा एकदम रमाइलो हुन्छ। इको भन्ने चिजहरू आनन्द गरेर बस्ने। यो ग्यारेज पनि एक तला माथि खोले जस्तो हुन्छ कि जहाँ फुटफल छ पहिले त्यहाँ त खुवाउनु पऱ्यो। एक लेभलको तपाईँले ब्रान्ड क्रिएट गरिसक्नु भएपछि त क्रिएट गरिसक्नु भएको रहेछ, अरूले पनि कम्पिटिसनमा खोल्न आएर रहेछ होइन, देखेसिकी त गर्छ गर्छ यहाँ, अरूले नगरे पनि आफ्नै दाजुभाइले पनि गर्छ यहाँ। तर तपाईँले यो म अझ पनि बुझ्नु खोजिरहेको छु कि तपाईँ आफैले बनाउने चाहिँ यो भेराइटिज अफ टिज मात्र भयो र लस्सी पनि ल्याउनु भएको रहेछ, यस सेकहरू होइन, मिल्क सेकहरू, mango shake, banana shake, whatever is, जुन प्रकारको तपाईँले पकाउँछु भन्नुभएको छ त्यो चाहिँ तपाईँ आफूले सिक्नु भएन?
मैले आफै सिकिनँ, मैले यो म्याङ्गो सेक, बनाना सेकहरू त युट्युब हेरेरै बनाएँ, किनभने त्यहाँ पर्याप्त पाइने, त्यो अन्यत्र ठाउँमा त्यो बेचिँदो रहेनछ। मैले धेरै क्याफेहरूमा हेरेँ, अनि हामी कहाँ आउने भनेको इन्डियन कस्टमर नै हुन्। त्यो क्यासिनो छ, मेरो त्यो क्याफेको नजिकै क्यासिनो हो। अनि उहाँहरूले सोध्नुभयो बनाना सेक नै मिलेगा, अनि पछि यसो आइडिया आयो मलाई, बनाना सेक नै मिलेगा भन्यो। अब अहिले उनीहरूले अझ बढी अर्को डिमान्ड के गरेको छ भने हैदराबादी बिरयानी, बिरयानीका बहुत भेराइटी थपो आप भन्छन् उनीहरू, किनभने सबभन्दा बढी फ्लो चाहिँ उनीहरूको छ। अनि धनगढीमा इन्डियनहरूलाई समेत क्यारी गर्न सक्ने त्यस्तो खालको त्यहाँ छैन अहिले पनि होइन।
त्यसो भए त राम्रो अपर्च्युनिटी तपाईँले देखिसक्नु भएको रहेछ। तपाईँलाई एकजना सेफ चाहियो कि त्यसलाई ट्रेन गराउनु पऱ्यो कि हायर गर्नु पऱ्यो?
हजुर,
त्यस्तो कोही छ जो चाहिँ म आएर ट्रेनिङ लिन्छु, गएपछि तपाईँसँग काम गर्छु भने
त्यो त छ।
त्यो ल्याएर आउनु कति टाइम लाग्छ एउटा बिरयानी बनाउनु सिकाउनुलाई सेफ?
धेरै टाइम लाग्दैन। अब कतिको जान्नेको मान्छे हो, बिरयानी त मान्छे घरमा पनि बनाइरहेको हुन्छ।
त्यहाँ अहिले कस्तो छ भने 7वटा त्यहाँ होटल म्यानेजमेन्ट पढाउने कलेजहरू छन्। उनीहरूले के गर्दा रहेछ, पढाउने एडमिसन गर्ने बेला एउटा शर्त रहेछ, तिमीलाई बाहिर पठाउँछु, इन्टर्नसिपको नाममा होस् या जबको नाममा होस् बाहिर पठाउँछु भन्ने उनीहरूले बाहिरै पठाइरहेछन् होइन। त्यसो भएको भएर पनि अब त्यो सबै मान्छेले 3 लाख 2 लाख रुपियाँ तिरेर जान सक्ने अवस्था त छैन। अनि त्यो बाँकी मान्छेहरूलाई चाहिँ कम्तीमा पनि ट्रेनिङहरू दिन सक्यो भने भन्ने चाहिँ मलाई खड्किएको छ अहिले।
मैले मेरै किचनमा एकदम राम्रो, हामी बिरयानी बेच्दैनौँ, तर बिरयानी बनाउने इन्डियाबाट मान्छे यस्तो राम्रो बिरयानी बनाउँछ उहाँले होइन, उहाँलाई ट्रेनिङ हामी फ्री अफ कस्ट दिलाइदिन्छौँ, यहाँ पठाइदिनुहोस् हामीलाई काठमाडौँमा होइन। एउटा त्यो सहयोग गर्न सक्यो। बाँकी तपाईँको मेनु डिजाइनिङहरूमा के के बेच्ने, अब 10 जनाले 10 तरिका भन्छ क्या, हामी के बेस्ट दिन सक्छौँ त्यो राख्नु पऱ्यो। जस्तो तपाईँले चिया भन्नुभयो, चियाको बारेमा तपाईँ अलरेडी फेमस भइसक्नु भएको छ, त त्यो कुराहरू मलाई लाग्छ त्यो सुरुमा बेसिक कुराहरू एकदमै क्लियर हुनु पऱ्यो माइन्डमा कि म यो चाहियो, म नयाँ ब्रान्ड खोल्नका लागि यो सक्सेस भएन मेरो, यसलाई बन्द गर्छु, हटाउँछु, अब नयाँको लागि सर मैले भनेको नयाँको लागि लिनु पऱ्यो, या त त्यो पुरानोलाई नै सल्युसन निकाल्नु पऱ्यो। कुकलाई ट्रेनिङ गर्नै पर्ने छ भने हामी यहाँ छौँ। तपाईँलाई पुरानोमा के के भइरहेछ, तपाईँलाई पुरानै बेलामा इन्भेस्ट चाहियो भने पनि किन चाहियो र कस्तो बनाउने हो भने त्यसमा पनि हामी विचार गर्न सक्छौँ। मेरो लागेको कुरा है। सो हजुर क्लियर हुनु पऱ्यो एकदमै।
हस्, सबैभन्दा पहिला त म क्लियर रूपमा यहाँहरूलाई के अभ्यस्त पार्न चाहन्छु भने मैले दुईवटा तिनवटा यो फेलियर भएर अर्को गरौँ भन्न खोजिरहेको होइन। अहिले पछिल्लोपल्ट जुन कन्सेप्टमा मैले काम गरेँ बिस्तारै मान्छेहरू आउन थाल्नुभयो, उहाँहरूको यो
Very good.
हजुर
पनि परिकार भयो भने हामी रेगुलर आउँथ्यौँ भन्न थाल्नुभयो। तर अहिले रिसेन्टली एक महिना यता त मसँग काम गर्ने मान्छे छैन, नभइसकेपछि चाहिँ अलिकति अहिले मलाई आफैले स्वयं पकाउन त आउँदैन। फेरि यो यस्तो बिजनेस रहेछ, मलाई आफूलाई भएको सिकाइ आफू पनि जान्नै पर्ने रहेछ र मैले त्यसैलाई अझै अपग्रेड गर्ने र जुन त्यहाँ त्यो जनशक्ति अभाव छ ट्रेनिङहरू दिएर जनशक्ति पनि एभाइलेबल गर्न सक्यो भने यसको राम्रो हुन्छ मात्रै मैले भन्न खोजेको हो।
मेरो सजेसन मान्नुहुन्छ भने सबैभन्दा पहिला यो एकदम स्मल बिजनेस हो नि त होइन। स्मल बिजनेसमा जहिले पनि आफै जान्न एकदम जरुरी हुन्छ। कोही भएन पनि म गर्न सक्छु। यदि यसमा 50 जना पनि आएन भने म एक्लै बनाएर एक्लै सर्भ गरेको पनि देखेको छु मैले।
Oh
धेरै क्याफे देखेको छु हाइवेमा, रेस्टुरेन्टहरूमा खाना खुवाइदिन्छ एक्लै मान्छे होइन, त्यो 50 जनासम्म खुवाइदिएको हुन्छ।
oh
मिठो बोलेर पनि होइन, म बनाइ नै रहेको छु तपाईँको लागि नै छ, बस्नु न एक दिन होइन भनेर त्यो जान्न एकदम जरुरी छ स्मल बिजनेसमा। ठुलो बिजनेसमा जान्न जरुरी हुँदैन, त्यसमा धेरैजना काम गर्ने मान्छे हुन्छ। सो बरु तपाईँलाई म सजेस्ट गर्छु कि तपाईँ पनि र तपाईँलाई कोही सिक्ने मान्छे छ भने उहाँहरूले काठमाडौँमा आएर या उतै पनि धेरै छन् चिना जानेको, we can connect you in Itahari होइन, हामी विराटनगरमा कनेक्ट गर्न सक्छौँ, त्यहाँ ट्रेनिङ इन्स्टिट्युटहरू छ तपाईँको, हाम्रो उतातिर सेफहरू छ होइन, सो गर्न सक्यो हामीले। उहाँ ए धनगढीतिर हुनुहुन्छ, म भर्खरै हिजो गएर आएँ धनगढीमा, कस्तो राम्रो छ उता पनि छ, उता पनि चिनेको छ।
धनगढी.
भर्खरै एसपिए कलेजमा म गएको थिएँ होइन।
ए ओके,
यसमा तपाईँको मन्थली मासिक रेन्ट कति छ अहिले?
12,000
12,000। जुन फन्डिङ उठाएर त्यो फन्डिङलाई म कहाँनिर लगानी गर्छु भन्ने पार्टमा एउटा ब्याम्बोको कटेज बनाउनु, ट्रेनिङ हलहरू बनाउने एउटा पार्ट देखिरहेको छु। अर्को पार्ट तपाईँको मेनुलाई एक्सप्यान्ड गर्ने होइन, डिमान्ड ड्रिभन, जुन डिमान्ड ओरिएन्टेड भएर त डिमान्डलाई फुलफिल गर्ने हिसाबले जाने भन्ने दुईवटा चाहिँ नि बाटोहरू तपाईँको उसबाट मैले बुझेँ। मैले यसमा तपाईँले के सजेस्ट गर्छु भने तपाईँ क्यापिटल इन्भेस्टमेन्ट गरेर त्यसमा ब्याम्बो कटेज बनाउनुभन्दा पहिला सुरु आइरहेको डिमान्डलाई केटर गर्नुपट्टि लाग्नुहोस्, आफूलाई अपस्किल गरिहाल्नुहोस्। सेफ साहबसँग भेट पनि भइहालेको छ, उहाँले हामी हेल्प गर्छु पनि भनी पनि सक्नु भएको छ भने चाहिँ यो अपर्च्युनिटीलाई चाहिँ क्यास गरेर तपाईँले पहिला सुरु त्यहाँबाट सुरु गरेर अनि नेक्स्ट पेजमा चाहिँ बल्ल गएर त्यहाँको इन्फ्रास्ट्रक्चर स्ट्रक्चर बनाउने के गर्ने भन्ने कुराहरू छ। त्यो 12,000को रेन्टको स्ट्रक्चर जुन भन्नुभयो, कतिजना बस्ने ठाउँ छ त्यो स्पेसमा?
त्यही 25 जना हो।
20-25जना। त्यो 12,000को रेन्टल स्पेस पनि अब सायद मलाई अब अलिकति महँगै हो कि जस्तो लाग्यो धनगढीमा, अब काठमाडौं भ्यालीभन्दा बाहिरको ठाउँको लागि चाहिँ 20-25 जना अट्ने ठाउँको लागि भनेको अब कस्तो ठाउँ छ, लोकेसन कस्तो छ, कतिको प्राइम लोकेसन छ?
अनि त्यो अस्ति त्यो 9 डेजको इन्क्युबेसनमा बसिसकेपछि त्यहाँ राइट प्लेस भन्ने पनि आएको थियो एउटा टपिक होइन, राइट प्लेस पनि हुनुपर्ने रहेछ।
हो,
त्यो बेला त म ठ्याक्कै त्यही फिल्डको मान्छे त होइन। अनि धनगढीमा 25,000 30,000भन्दा कमका सटर पाउँदैनन्। अनि यसो हेरियो, कम लगानीमा सुरु गर्दैछु, चल्छ कि चल्दैन, त्यहाँ फेरि डिमान्ड डिपोजिट पनि छ 2 लाख रुपियाँ, त्योभन्दा पनि त्यस्तो भित्र कुन ठाउँ होला त्यो बिस्तारै मान्छेहरूलाई कन्सेप्ट बुझाउनु पऱ्यो भन्ने हिसाबले त्यो भित्र हेरियो। तर अहिले अधिकांश मान्छेहरूको भनाइ चाहिँ के भयो भने यो अलिक भित्र नै भयो।
राम्रो, तपाईँको आइडिया एकदम राम्रो छ, एकदमै प्यासनेट हुनुहुन्छ, तपाईँ गर्न सक्नुहुन्छ भने मलाई देखिराखेको छ होइन। सो बिस्तारै अलिकति होइन सर। हजुर
I think उहाँले अपर्च्युनिटिज आइडेन्टिफाई चाहिँ गरिसक्नुभयो, त्यसलाई नै बिल्ड गर्नुभयो भने चाहिँ डेफिनेटली।
त्यो मलाई अर्को तपाईँले भन्नुभएको मन परेको चाहिँ जुन तपाईँले 4-5 ठाउँमा एउटा युवाहरूको समूह बनाउनु भएको भने त्यो समूह चाहिँ त्यो फार्मर्सहरूको समूह हो, किसानहरूको के युवाहरू के गर्नुहुन्छ उहाँ चाहिँ?
युवाहरू त सबै अब इन्डियातिर र बाहिर नै छन्, महिलाहरूको
होइन होइन, त्यो जुन 25 जनाको समूह छ नि महिलाहरूको, उहाँहरूले तपाईँलाई चाहिँ फापरको सबै पठाइदिने हो, कस्तो हो त्यो?
अहिले उहाँहरूले हामीलाई पठाइराख्नु भएको छ। अहिले उहाँहरूले उत्पादन गरेका त होइन, उहाँहरू पनि कलेक्सनै गरेर पठाउने हो।
Fine fine, whatever it is,
समूह गठन गरिसकेपछि उहाँहरूलाई उत्पादनमै लगाउने हो, यो हाम्रो प्रयास हो। उहाँहरूमा निर्भर त हामी छैनौँ। मलाई त जुम्लाबाट पनि आइरहेछ, सुर्खेतको माटबाट पनि आइरहेछ होइन, अलरेडी बेच्ने मान्छेहरू जो हुनुहुन्छ हाम्रो बुर्लाकोटी त्यहाँबाट आइरहेछ।
good.
र कतिपय उहाँहरूलाई हामीले तपाईँले पनि प्रयत्न गर्नुहोस्, कलेक्सन गर्नुहोस्, म किनिदिन्छु भनेर कलेक्सन गर्नुभएको छ, पठाउनुहुन्छ, मैले किनिदिइरहेको छु अचार होइन, सिस्नोको धुलोहरू।
भेरी गुड। यसो गर्नुहोस्, त्यो यसो गर्नुहोस्, दुईवटा पार्ट छुट्याउनुहोस्। एउटा पार्ट तपाईँले गर्नु खोजेको सपोर्ट भनौँ न, त्यो अरूहरूले पनि एउटा यो हामी भ्यालु चेन भन्छौँ त्यसमै पारौँ भन्ने टाइपको त्यो एउटा पार्ट छँदैछ। अहिले तपाईँले एकदमै मैले देखिरहेको चाहिँ तपाईँको जुन चाहिँ प्यासन छ, तपाईँले बुझ्नु भएको छ त्यहाँको वस्तुस्थिति होइन, तपाईँको जुन जुन ठाउँमा तपाईँको रेस्टुरेन्ट छ लोकेसन वाइजमा त राम्रै रेस्टुरेन्ट रहेछ होइन, त्यहाँको त्यो चाहिँ यो के अरे यो प्रदेश सरकारको पनि सबै ठाउँ त्यहीँ होइन, कलेजेसहरू भएको ठाउँ, एनजिओ आइएनजिओ आएर खाने ठाउँ, ब्याङ्कहरू आएर खाने ठाउँ, लोकेसन वाइजमा कुनै पनि प्रब्लम होइन। प्रब्लम एउटा मात्रै हो, तपाईँले उहाँहरूलाई खुवाउनु सक्नु भएन मागेको जति। यो कुरामा के क्लियर हुनुहोस् भने तपाईँले कफी सप मात्रै चलाउने भए चियाको मात्रै भए त्यसमै स्पेसलाइज गर्नुहोस्, यता बिरयानी खुवाउनु पर्दैन, भोलि पिज्जा पनि चाहियो भन्ला होइन, कहाँ खोज्नु जाने हो? एउटा स्टेप वाइजमा बिजनेसलाई क्रिएट गर्ने हो कि दिनमा 12 जना आएर बिजनेस चल्छ मलाई त चाहिँ चिया खाने मात्रै न, तपाईँले त्यही तपाईँले बनाएको चिया चाहिँ अफिस अफिस पनि पुऱ्याइदिने पो हो कि? त्यो बिजनेस मोडल एकचोटि चेक गर्नुहोस्। तपाईँको जुन चाहिँ बाँसको कन्सेप्ट छ that's good, सस्तोमा बनाउनुहोस्, चियाको भेराइटी ल्याउनु भएको छ त्यसलाई फोकस गर्नुहोस्। अनि त्यसपछि तपाईँको क्यास फ्लो कति भयो, 12 जना आउँछ, 100 रुपियाँको चिया खान्छ भने 1200 रुपियाँ भयो होइन, त्यसले त नपुग्ला रे। भोलि तपाईँ बिरामी भयो भने कसले हेर्छ त्यो चिया बनाउनु मान्छे अर्को छ कि छैन? त्यही भएर बिजनेसमा चाहिँ अल्टरनेटिभ पनि हामीले सोच्नुपर्ने हुन्छ, म छैन भने को हुन्छ त? अघि सेफले भन्नुभयो ट्रेनिङ साइडमा उहाँले सहयोग गर्न तयार छ, मार्केटिङ त तपाईँ आफै पत्रकार हुनुहुँदो रहेछ, हामीले सिकाउनु नपर्ला त्यो लोकलको लागि त। बिजनेस प्लानको लागि र यो बिजनेस क्ल्यारिटी ल्याउनुलाई अझै पनि म सायद तपाईँ ट्रेनिङ पिरियडमा पनि धेरै मिहिनेत गरेर बस्नु भएको थियो मलाई थाहा छ, अलिकति त्यो हेर्नुहोस्, कस्टमर एक्विजिसन कुरा, बजेटिङको, फाइनेन्सिङको होइन, एउटा कमिटमेन्टको, आफ्नै कमिटमेन्ट, कस्टमर एक्विजिसनको कुराहरूको फेरि रिभिजिट गर्नुहोस् प्लिज।
तपाईँले गर्न सक्नुहुन्छ है, मैले देखेको हिसाबले यति यति प्यासनेट हुनु नै सबैभन्दा ठुलो कुरा हुँदैन, मान्छेहरू त्यो सोच्दैन होइन, आउट अफ बक्स जाँदै जाँदै जाँदैन।
हो
हजुरले अलरेडी गरिसक्नु भयो रहेछ, तितो मिठो थाहा भइसक्यो रहेछ, अनि अलिकति क्ल्यारिटी मात्रै आएर ल म यो गर्छु बरु।
हो,
हजुर काठमाडौं आएको बेलामा अहिले यो फ्यु चियाको कन्सेप्टहरू छन् यहाँ जो अलरेडी एस्टाब्लिस छन्, ब्रान्चका ब्रान्च खोलेका छन्, त्यहाँ गएर बरु 2 घन्टा बसेर को मान्छे आउँछ, के अर्डर गर्छ, कसरी खान्छ, केमा दिन्छ, त्यसको कस्ट के हो, मेनु के हो, त्यो अलिकति यो वरपरि पनि टन्नै छन् होइन। यहाँ स्टुडियोको हजुरले बरु यहाँबाट पनि आइडिया लिएर गयो भने धनगढी मैले देखेको हिसाबले चल्ने ठाउँ हो यो आइडियाको हिसाबले।
तपाईँले यो जुन चाहिँ नयाँ च्याप्टर सुरु गर्न लाग्नु भएको छ, यो जर्नलिस्टदेखि लिएर यो रेस्टुरेन्ट बिजनेसमा आउनु खोज्नु भएको छ, त्यही भएर खुसीको कुरा पनि हो। त्यसै कारणले पनि हामी सधैँ तपाईँसँग हुन्छौँ, तर यो अलिकति क्लियरिटीमा काम गरौँ है। हस्, thank you very much. हस्, thank you, हस्, नमस्ते।
Thank you.
त्यो धनगढीकोबाट उता कति टाइम इन्डिया छेउमै पर्छ होइन?
धनगढीमै छ, इन्डिया धनगढीमै छ, लाइक 2 मिनट बोर्डर जोडिएकै हो, आधा नेपाल उता पर्छ आधा
जोडिएको हो। 7 किलोमिटर मेन बजारबाट 7 किलोमिटरमा बोर्डर भेटिन्छ।
हजुर। सो एकदम पोटेन्सियल भएको ठाउँ हो। फुड हबहरू पनि मैले देखेँ, धेरै देखेँ। सो फुड राम्रो हुनु पऱ्यो, कन्सेप्ट राम्रो हुनु पऱ्यो, Consistency हुनु पऱ्यो
People will come.
हो,
होइन। त्यो भयो भने मान्छे ट्राभल गर्छ। र त्यहाँ भनेपछि लोकल फुडको मैले खोजेँ अरू लोकल फुडहरू के के छ त छैन त्यहाँ। सो that's also potential त्यहाँ कि बिरयानी छोडेर यदि लोकल फुडको उजागर गऱ्यो भने हामी नै सरसँग गयो भने लोकल फुड खाउन यहाँ के छ होइन, त्यो खोज्छौँ नि त हामीले।
लोकल फुड छ नि। ओ।
विक्रम सम्वत 2081 साल पुसदेखि सञ्चालनमा आएको समता क्याफे आजसम्म आइपुग्दा धेरै व्यक्तिहरूको चिया कफी अनि खाजा नास्ता गर्ने र साथीभाइसँग गफिने थलो बनेको छ। 9 थरी त चिया नै बन्छ समता क्याफेमा। समता क्याफेमा सकेसम्म गाउँघरमा फल्ने गरेका कृषि उपजबाट विभिन्न परिकार बनाएर बेच्ने र त्यसबाट किसानसम्मले फाइदा पाउने सोच सहितको योजना उनले बनाएका छन्। उनको व्यावसायिक योजना र चुनौतीहरूबारे बिजनेस गुरुहरूसँगको अन्तर्क्रिया साँच्चै हेर्न लायक रह्यो। हवस् त मिलनको यो बिजनेस आइडियाका साथ आजको एपिसोड पनि यहीँ सकिन्छ। हामी अर्को बिजनेस आइडियाका साथ अर्को दिन आउने नै छौँ। नमस्ते।
Idea Studio, सोचदेखि।
उद्योगसम्म